नेपाल प्रिमियर लिगको उपाधि भिडन्त सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच हुने भएको छ। विभिन्न 8 टोलीलाई पन्छाउँदै यी दुई टोलीले फाइनलमा स्थान पक्का गरेका हुन्। दुई टोली उत्कृष्ट फर्ममा छन्। सुदूरपश्चिमले प्रतियोगितामा एक मात्र पराजय भोगेको छ भने जनकपुर सुदूरसँग दुई पटक पराजित भइसकेको छ। तेस्रो भेटमा सुदूरको पन्जाबाट उपाधि खोज्ने जनकपुरको प्रयास हुनेछ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेको सुदूरले एकजना खेलाडीमाथि अन्याय गरेको महसुस नेपाली क्रिकेट जगतले गरेको छ। ती खेलाडी हुन् अर्जुन कुमाल। राम्रो फर्ममा हुँदा हुँदै पनि उनलाई प्रतियोगिताको एक खेलमा पनि किन प्रयोग गरिएन नेपाली समर्थकहरूको प्रश्न छ। अर्जुन नेपाली क्रिकेट टोलीका राइजिङ स्टार हुन्। धेरैले उनको क्रिकेटमा भविष्य उत्कृष्ट देखिरहेका छन्। नेपाल प्रिमियर लिग एनपीएल विशेषतः नेपाली खेलाडी उत्पादनका लागि हो। प्रतियोगिताको मुख्य उद्देश्य नै स्थानीय लुकेर रहेका खेलाडीलाई अवसर प्रदान गर्नु हो। तर सुदूरले प्रतियोगिताको फाइनलमा पुग्दा पनि अर्जुन कुमाललाई प्रयोग गरेन। यो आलोचनाको विषय बनेको छ। उनले गजबको ब्याटिङ गर्ने गर्छन् भने फिल्डिङ र बलिङ पनि कुमालको कमजोर छैन। कर्णालीले नयाँ खेलाडी प्रतियोगिताका सबैभन्दा कान्छा खेलाडीका रूपमा विपिन शर्मालाई प्रयोग गरेको थियो। उनले आफूलाई प्रमाणित गरिसकेका छन्। प्रतियोगितामा उनले 13 विकेट चट्काए। यी बाहेक अन्य नयाँ खेलाडीहरू बिरलै प्रयोग भए। अझै अर्जुन कुमाल जस्तो खेलाडी प्रयोग नहुनु आश्चर्यको विषय भएको धेरैले बताउने गरेका छन्। अर्जुन भन्दा कमजोर फर्ममा रहेका रोहन मुस्ताफालाई समेत प्रयोग गरेको सुदूरपश्चिमले किन अर्जुनलाई प्रयोग गरेन त? आउनुहोस् कारण खोतलेर त्यसको विश्लेषण गर्ने प्रयास गरौँ। विदेशी खेलाडीमाथि भरोसा। एनपीएलका सबै 8वटै टोली नै विदेशी खेलाडीमा निर्भर देखिएका छन्। सबै टोलीले विदेशी खेलाडीमाथि नै विश्वास गरिरहेका छन्। विदेशी खेलाडीले पनि प्रतियोगितामा दमदार प्रदर्शन गरिरहेका छन्। तर केही विदेशी खेलाडीहरू फलप हुँदा पनि टोलीले उनीहरूमाथिको विश्वास घटाएको छैन। प्रतियोगिता नेपाली खेलाडीको प्रतिभा प्रस्फुटनका लागि हो भन्ने कुरा बिर्सिएको जस्तो लाग्दैछ। विदेशी खेलाडीहरूले प्रतियोगितामा निरन्तर उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अझ जित हारको छिनोफानो पनि विदेशी खेलाडीको प्रदर्शनमै निर्भर हुने गरेको छ। त्यसैले पनि होला टोलीहरूले नेपाली नयाँ खेलाडीलाई त्यति धेरै प्राथमिकतामा राखेका छैनन्। ओडिआई खेलाडीका रूपमा अर्जुन। अर्जुन कुमाललाई धेरैले ओडिआई खेलाडीका रूपमा लिने गर्छन्, तर अर्जुनले खेलको अवस्थालाई बुझेर ब्याटिङ गर्ने गर्छन्। उनले पावर हिटिङमा पनि राम्रो प्रहार गर्न सक्छन्। तर यी सबै कुरालाई भुल्दै सिक्दै गरेको खेलाडीलाई ओडिआईका लागि भनेर व्याख्या गरिनु राम्रो नभएको धेरैको भनाइ छ। उनी प्राविधिक रूपमा उत्कृष्ट खेलाडी हुन्। उनी उत्कृष्ट खेलाडी बन्ने लाइनमा छन्। उत्कृष्ट खेलाडी बनाउनका लागि धेरै ठाउँमा स्थान दिन आवश्यक छ। त्यसका लागि अर्जुनले आफूलाई अझै निखार्न पर्ने धेरैको भनाइ छ। अर्जुन भन्दा टी20मा अन्य खेलाडीलाई प्रशिक्षक र कप्तानले अगाडि देखेको हुन सक्छन्। अर्जुन अलराउन्डर होइनन् भनेर पनि होला उनको प्रयोग कम भएको। अनुभवको कमीका कारण पनि अर्जुन कुमाललाई सुदूरपश्चिमले प्रयोग नगरेको हुन सक्छ। टोलीमा अन्य पाका खेलाडीहरूको वर्चस्व रहेका कारण अर्जुनको प्रतिभा छायामा परेको हो।